नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 7 गते आइतबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज घर परिवारमा ध्यान दिनुपर्ने अवस्था रहेको छ। मन अलि अस्थिर रहन सक्ने भएकाले निर्णय लिन हतार नगर्दा राम्रो हुनेछ। काममा केही ढिलाइ हुन सक्छ, तर धैर्य राखेमा सुधार आउनेछ। आर्थिक पक्ष सामान्य रहनेछ। स्वास्थ्यमा ध्यान दिनु आवश्यक रहेको छ। साथीभाइसँग भेटघाट हुनेछ। प्रेम सम्बन्धमा सामान्य अवस्था रहने देखिएको छ। आज सोच विचार गरेर अघि बढेमा अनावश्यक समस्या टार्न तपाईँ सफल हुनुहुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको आत्मविश्वास बढ्ने दिन रहेको छ। नयाँ काम सुरु गर्नका लागि ऊर्जा पनि प्राप्त हुनेछ, जसले तपाईँलाई अघि बढ्न प्रेरित गर्नेछ। आर्थिक पक्षमा लाभको सम्भावना पनि रहेको छ भने परिवारबाट राम्रो साथ र समर्थन पाउन सक्नुहुनेछ। काममा सफलता मिल्ने सङ्केत रहेको छ। सामाजिक प्रतिष्ठा पनि बढ्न सक्नेछ। स्वास्थ्य राम्रो रहनेछ र मन शान्त रहनेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। दिनभरि आएका अवसरलाई बुद्धिमानीपूर्वक प्रयोग गर्न आवश्यक रहेको छ, जसले गर्दा उल्लेखनीय प्रगति हासिल गर्न सक्नुहुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुहोला, नत्र पछि समस्या आउन सक्नेछ। काममा ध्यान केन्द्रित गर्न अलि गाह्रो हुन सक्छ, त्यसैले प्राथमिकता छुट्याएर अघि बढ्दा राम्रो हुनेछ। परिवारमा सानो मतभेद पनि हुन सक्छ, तर धैर्यले समाधान सम्भव रहेको छ। स्वास्थ्यमा थकान र कमजोरी महसुस हुन सक्ने ग्रह गोचर रहेको छ। यात्रा गर्दा पनि सावधानी अपनाउनु पर्नेछ। प्रेम सम्बन्धमा केही दूरी आउन सक्ने भएकाले समझदारी आवश्यक रहेको छ। आज संयमित भएर अघि बढेमा धेरै चुनौतीहरू सजिलै पार लगाउन सक्नुहुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज आम्दानी बढ्ने सम्भावना रहेको छ, तर पुराना प्रयासहरूले सकारात्मक परिणाम देखिन सक्नेछ, जसले तपाईँलाई उत्साहित बनाउनेछ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ भने परिवारमा खुसीको वातावरण कायम रहनेछ। नयाँ अवसरहरू देखा पर्न सक्छन्, जसलाई सही रूपमा उपयोग गर्न आवश्यक रहेको छ। स्वास्थ्य राम्रो रहनेछ र आत्मविश्वास पनि बढ्न सक्नेछ। प्रेम सम्बन्धमा मिठास थपिनेछ। आजको दिनको अन्त्यसम्म तपाईँले आफूले गरेको मेहनतको राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज काममा सफलता मिल्ने सङ्केत रहेको छ। तपाईँको मेहनतले पद तथा प्रतिष्ठा पनि प्राप्त हुनेछ। सकारात्मक प्रभाव पनि पार्नेछ हरेक काममा। वरिष्ठ व्यक्तित्वको साथ र सल्लाहले तपाईँलाई उत्साह थपिनेछ। आर्थिक लाभ हुने सम्भावना पनि रहेको छ भने परिवारबाट पनि समर्थन पाउने दिन रहेको छ। जिम्मेवारी बढ्न सक्छ, तर त्यसलाई सहज रूपमा पुरा गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा समझदारी आवश्यक रहेको छ। आज तपाईँले आफ्नो क्षमता राम्रोसँग देखाउन सकेमा भविष्यका लागि राम्रो आधार तयार हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज संवाद र सम्बन्ध सुधार हुने सम्भावना रहेको छ, जसले व्यक्तिगत र व्यावसायिक जीवन दुवैमा सकारात्मक प्रभाव पार्नेछ। सानो यात्राको योग पनि रहेको छ। काममा सफलता मिल्ने सङ्केत देखिन्छ। आर्थिक पक्ष राम्रो रहनेछ भने परिवारबाट सहयोग पाइनेछ। स्वास्थ्य सामान्य रहनेछ। आत्मविश्वास बढ्नेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। आज गरिएको अवसरलाई सही रूपमा उपयोग गर्न सकेमा भविष्यका लागि राम्रो मार्ग खुल्नेछ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज केही चुनौतीहरू देखा पर्न सक्ने भएकाले काममा धैर्यता र सावधानी अपनाउन आवश्यक छ। आर्थिक पक्ष कमजोर हुन सक्ने हुँदा खर्च नियन्त्रण गर्दा राम्रो हुनेछ। स्वास्थ्यमा समस्या देखिन सक्छ, त्यसैले लापरवाही नगर्दा राम्रो हुनेछ। परिवारसँग समय बिताउँदा मन शान्त रहनेछ। साथीभाइको सहयोगले केही काम पनि सहज रूपमा बन्नेछ। प्रेम सम्बन्धमा मतभेद हुन सक्ने सङ्केत पनि रहेको छ। आज संयमता र समझदारी अपनाएर अघि बढ्नु भएमा तपाईँको पक्षमा समय मोडिनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज साझेदारीमा गरिने काममा सफलता मिल्ने सम्भावना रहेको छ। दाम्पत्य जीवन पनि सुखद रहने देखिन्छ। आर्थिक लाभ हुने सङ्केत पनि रहेको छ। नयाँ सम्बन्धहरू बन्ने सम्भावना पनि रहेको छ। परिवारमा खुसी र सहयोगको वातावरण रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। आत्मविश्वास बढ्नेछ। काममा प्रगति देखिनेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। आज तपाईँले गरेको प्रयासले दीर्घकालीन रूपमा फाइदा दिने सङ्केत पनि रहेको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज काममा प्रतिस्पर्धा बढ्न सक्नेछ, जसले गर्दा मेहनत र लगनशीलता अत्यन्तै आवश्यक पर्नेछ, जसले सफलता दिलाउन मद्दत गर्नेछ। खर्च बढ्न सक्ने सङ्केत पनि रहेको छ, त्यसैले आर्थिक योजना बनाएर मात्र अघि बढ्दा राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। साथीभाइबाट सहयोग पाइनेछ। प्रेम सम्बन्ध पनि स्थिर रहनेछ। आज निरन्तर प्रयास र सकारात्मक सोचले तपाईँलाई लक्ष्य नजिक पुर्याउन मद्दत गर्नेछ।
अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज सृजनात्मक र बौद्धिक काममा सफलता मिल्ने सम्भावना रहेको छ, जसले तपाईलाई आत्मसन्तुष्टि दिनेछ। अध्ययन र नयाँ कुरा सिक्ने इच्छा बढ्दै जानेछ। आर्थिक लाभको अवसर देखिनेछ भने परिवारसँग रमाइलो समय बित्नेछ। स्वास्थ्य राम्रो रहनेछ र आत्मविश्वास पनि बढ्नेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। सन्तानबाट खुसी मिल्नेछ। आजको दिनले तपाईलाई मानसिक र भावनात्मक रूपमा सन्तुष्ट बनाउने सम्भावना पनि रहेको छ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज तपाईले काम गर्दा हतारभन्दा धैर्यतालाई प्राथमिकता दिँदा राम्रो हुनेछ, किनकि सानो गल्तीले ठुलो असर पार्न सक्छ। आर्थिक अवस्था सामान्य रहनेछ, तर अनावश्यक खर्चबाट जोगिँदा राम्रो हुनेछ। परिवारसँग समय बिताउँदा तपाईको मन हलुका हुनेछ। साथीभाइबाट पनि तपाईले सहयोग पाउन सक्नुहुनेछ। स्वास्थ्यमा सामान्य थकान देख्न सक्छ, त्यसैले आराममा ध्यान दिनुहोला। प्रेम सम्बन्धमा खुलेर कुरा गर्न सक्नुहुनेछ। सम्बन्ध मजबुत बनाउनेछ। दिनको अन्त्यतिर तपाईले सन्तुलित निर्णय लिँदा राम्रो परिणाम प्राप्त हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज भाग्यले साथ दिने भएकाले तपाईले थालेका कामहरू सहज रूपमा अघि बढ्न सक्नेछन्, जसले आत्मविश्वास बढाउनेछ। अध्ययन, अनुसन्धान र ज्ञान सम्बन्धी काममा रुचि बढ्नेछ। धार्मिक अथवा आध्यात्मिक काममा मन जानेछ। परिवारमा शान्त वातावरण रहनेछ। आर्थिक पक्ष पनि सन्तोषजनक रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। आजको दिन तपाईका लागि नयाँ अवसरहरूलाई क्याच गर्ने समय रहेको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा सिंह राशिमा रहनेछन्। त्यसैले पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:07 देखि 6:51 उद्योग बेला रहनेछ। बिहानमा 6:51 देखि 8:35 चर बेला रहनेछ। बिहानमा 8:35 देखि 10:19 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:19 देखि 12:03 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसै गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:03 देखि 1:46 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:46 देखि 3:30 रोग बेला रहनेछ। दिनमा 3:30 देखि 5:14 रोग बेला रहनेछ भने दिनमा 5:14 देखि 6:58 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:58 देखि 8:14 चर बेला रहनेछ। साँझमा 8:14 देखि राति 9:30 लाभ बेला रहनेछ। राति 9:30 देखि 10:46 अमृत बेला रहनेछ। राति 10:46 देखि 12:03 काल बेला रहनेछ। राति 12:03 देखि 1:19 शुभ बेला रहनेछ। राति 1:19 देखि 2:35 रोग बेला रहनेछ। राति 2:35 देखि 3:51 उद्योग बेला रहनेछ भने रातिमा 3:51 देखि भोलि बिहानमा 5:07 समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।